प्रदेश सभाको काठमाडौँका विभिन्न क्षेत्रहरूबाट निर्वाचित भएका सबै माननीयजीहरू, उपस्थित आयोजक कमरेडहरू व्यक्त गर्नुभएको छ र सम्मान पत्र हामीलाई प्रदान गर्नुभएको छ। तपाईहरूको मेहनत बिना यो सफलता हासिल गर्न सकिँदैन। जोड्दाखेरि थोरै मात्रै कम रहेको छ। छवटा प्रदेशमा हामीले अत्यधिक बहुमत हासिल गरेका छौँ भने एउटा प्रदेशमा अलिकता दाँतमा ढुङ्गा लागेको छ। यी सबैका बावजुद पनि यो जुन वाम गठबन्धनले हासिल गरेको जुन सफलता हो त्यो ऐतिहासिक रहेको छ, ऐतिहासिक महत्त्वको रहेको छ। यसका लागि सम्पूर्ण देशवासी, नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मतदाताहरूलाई, सबै देशभक्त शक्तिहरूलाई, लोकतन्त्रलाई माया गर्ने सबै जनसमुदायहरूलाई, परिवर्तनका आकांक्षी, आर्थिक समृद्धिका पक्षधर, न्याय र समानताको निम्ति अघि बढ्ने सबै जनसमुदायप्रति फेरि पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपालले परिवर्तन चाहेको छ। यो परिवर्तनको पहिलो खुड्किलो हामीले पार गरेका छौँ। चेन्ज, पुरानो सबै किसिमका तौर तरिकामा परिवर्तन, पुरानो पाराले अब देश चल्दैन। यो आशा जगाएको छ वाम गठबन्धनले, विश्वास दिलाउन सफल भएको छ वाम गठबन्धनले। जनतामा निकै ठुलो अपेक्षा जगाएको छ संयुक्त वाम गठबन्धनले। त्यो चुनौतीको सामना गर्ने हिसाबले हामीले अगाडि बढ्नुपर्छ। विगतका राम्रा कुरालाई हामीले अवश्य पनि राम्रो नै भन्नेछौँ। विगतका कमजोरी पक्षलाई हामी दृढताका साथ हटाउनेछौँ। देशलाई अघि बढाउनुपर्छ, हामीले देश अगाडि बढाउनेछौँ। यसका लागि यो वाम गठबन्धन निर्वाचनको निम्ति सिटको तालमेलको सीमामा सीमित रहने छैन। दुईटै पार्टीलाई एकीकृत गरेर, नेपाल कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर एउटै नेपाल कम्युनिस्ट पार्टीको निर्माणको कामलाई हामी अगाडि बढाउनेछौँ। जनताले चाहेका त्यही हुन्, कार्यकर्ताले अपेक्षा गरेका पनि त्यही हुन्, समयले माग गरेको पनि त्यही हो। त्यसो हुनाले समयको माग बमोजिम 2006 सालदेखि कम्युनिस्ट पार्टीले जुन झन्डा बुलन्द गर्दै आयो पुष्पलालको नेतृत्वमा, पछि गएर कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने प्रक्रियालाई बढाउनलाई मदन भण्डारीले जुन भूमिका निर्वाह गर्नुभयो, त्यसै गरी सरकारलाई जनताको सेवाको रूपमा अघि बढाउनका लागि जुन भूमिका मनमोहन अधिकारीले निर्वाह गर्नुभयो, किसान आन्दोलन अघि बढाउनका लागि निकै महत्त्वपूर्ण भूमिका खेल्नुभएको तुलसीलाल अमात्यले, उहाँहरू लगायतका हाम्रा सबै आदरणीय नेताहरूलाई, शहीदहरूलाई हामी बिर्सिन सक्दैनौँ। जिम्मेवार प्रतिपक्षको रूपमा अघि बढ्न तयार हुनुहोस्। म आग्रह गर्न चाहन्छु अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई, यत्रो निर्वाचनको परिणाम देखिसकेपछि तपाईँले मार्ग प्रशस्त गर्नुपर्ने हो, राजीनामा दिएर नयाँ सरकार गठन गर्ने बाटो खोलिदिनु पर्ने। तर सम्भवतः लोकतन्त्र भन्ने तर लोकतन्त्रको मान्यतामा आफू अडिग नरहने यो संस्कार कङ्ग्रेस पार्टीमा रहँदै आएको छ। हामीले त्यस्तो कहिले गरेनौँ। 2052 सालमा पनि जुन बिन्दुमा हामीले देख्यौँ हामीलाई आउट गरियो, हामीले त्यही बिन्दुमा त्यो सरकार छोड्यौँ। त्यस पश्चात पनि हामीले त्यही कुराको पालना गरेका छौँ। केही कुरा कमसेकम आफ्नो आफ्नो पार्टीबाट भएन भने पनि प्रतिपक्षी अर्को पार्टीले गरेको राम्रो कुरा, कम्युनिस्ट पार्टीले गरेको लोकतान्त्रिक संस्कारको कुरा सिकेर त अघि बढ्दा हुन्छ, घाटा हुँदैन काङ्ग्रेस, नोक्सान हुँदैन। तर सत्ता लिप्सा धेरै देखाउनु भयो भने, 4 दिन भए पनि कुर्सीमा अब टाँसिन पाए हुन्थ्यो भने चाहनुभयो भने ख्याल गर्नुहोस्, जनताले हिसाब किताब गर्दैछन्। भोलिका दिनमा काङ्ग्रेसको योभन्दा बदतर हालत नआओस्।
किन हामी काङ्ग्रेस पार्टीको प्रतिपक्ष रहोस् भन्ने चाहन्छौँ। हामीलाई लागेको होला धेरै ठाउँमा जिते हुन्थ्यो, सबै ठाउँमा जित्ने होइन, हेर्नुहोस् जित्न पनि दिनुपर्छ। दुई चार ठाउँमा, दुई चार ठाउँमा जित्न सकेनन् भने प्रतिपक्ष नै रहँदैन। किन प्रतिपक्षले जितेको छ भने त्यसमा हामीले दुःख मनाउ गर्नु पर्दैन। हामीले के गर्नुपर्छ भन्दाखेरि हामीलाई पनि नियन्त्रण गर्ने चाहियो र नियन्त्रण गर्ने संवैधानिक एउटा अङ्गको रूपमा प्रतिपक्षले भूमिका खेल्नेछ। यस अर्थमा प्रतिपक्षको हामी सम्मान गर्नेछौँ, कदर गर्नेछौँ, प्रतिपक्षसँग हामी सल्लाह मसबिराको आधारमा अगाडि बढ्नेछौँ। किन यत्रा विधि कार्यभारहरू छन् देश निर्माणको, विकास र समृद्धिको। यो नयाँ यात्रामा हामी सहयात्रीको रूपमा सँगसँगै अघि बढ्न चाहन्छौँ। देश सबैको साझा हो, देश बनाउने सबैको अभिभारा हो। हामी कसैप्रति कुनै आग्रह पाल्ने छैनौँ। सत्ता प्रतिपक्ष भोट दियो दिएन आदि इत्यादि हेरेर होइन, सबैको योग्यता क्षमताको समुचित मूल्याङ्कन गर्दै हामी सबैसँग राम्रो व्यवहार गर्दै अगाडि।